3। अनि काँक्रा त अहिले छैन, सुकिसके। ल भयो।
ए अरू के के गर्नुहुन्छ हजुर? बिहान उठेदेखि बेलुकासम्म के के गर्नुहुन्छ हजुर आमा?
म बिहान उठेर त्यताबाट त्यता कुद्छु, यी के अरे सुगर लाएर, अनि त्यहाँबाट घर जान्छु, तातो पानी खान्छु, अनि काइलाको घर काइलाको घर जान्छु, चिया खान्छु, निसाना घर आउँछु, चिया खान्छु।
ए हजुर।
ल
चिया चाहिँ कालो चिया खानुहुन्छ कि कुन चिया खानुहुन्छ?
पहिले तातो पानी खान्छु, अनि त्यहाँ रातो चिया, दुध हालेर चिया खान्छु।
ए रातो चिया। भजन पूजाहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
भजन पूजा अहिले भोलिपछि मरे मात्रै नगर्दिनँ,
अहिले गर्नुहुन्न?
गरेको छैन। के जाति ऊ
अनि के के गर्नुहुन्छ हजुरले? जस्तो खानेकुराहरूमा के के खानुहुन्छ आमा?
खाने सुन्न सुन सुन खानेकुरोमा 4 वर्ष भए कोला खान्न, आलु एउटा पोलेको मात्रै खान्छु, अनि चामलको भात अलिकति खान्छु, अनि आलु चाना पनि थोरै खान्छु, कोला एउटा खान्छु, त्यति हो।
कति वर्ष? हजुर। ए ए कुन कुन समयमा के के खानुहुन्छ?
म जुर्क उठ्छु, तातो पानी खान्छु, त्यहाँबाट खाना पकाउँछु, खाना खान्छु, अनि औषधि खान्छु।
हजुर। अब छोरीलाई सिकाउनुहोस्, छोरी भन्दा आमा तरुनी।
अँ ठिक छ, ठिक
होइन, अब छोरीलाई भन्नुहोस्, छोरीले के के
त्यसै गर नानी,
त्यसै गर्छु म पनि।
के के खानुहुन्छ?
बुहारीले नउठिकनै मलाई अलिकति खानुपर्छ है मम्मी भनेर ल्याइदिएको हुन्छ, ल्याइदिन्छ।
त्यही खाइ ल
हजुर।
म अहिले खान्न क्या भन्छु म, अहिले
अँ
खानै पर्छ,
खानै पर्छ भनेर ल्याइदिएको हुन्छ।
खानै पर्छ।
गफ गर्नु न हजुरहरू दुईजना, सुनौँ।
हामी के गफ गर्नु, आफ्नो छोरी आमा छोरी भेट भइहाल्यौँ, यत्रो गफ गर्नु होइन नानी।
नै सुनाउनु न,
अँ भन्नु,
आज सुनाउनु न दुईजना हजुरहरूको गफ।
हामी सुनाउने अब के सुनाइदिनु अब यी
के सुनाइदिन्छ अब त?
ए कथाहरू पहिला पहिला सानोमा घाँस काट्दाखेरि गीतहरू आउँथ्यो होला नि, के गाउनु?
हात घाँस काट्दा
आउँथ्यो नि, आउँथ्यो नि।
हजुर।
गाई पखाइ बाघ पखाइ के भने पख्न सुन्नु, गाई गोठालो सुकिलो मुकिलो, भैँसी गोठालो हिलो, बाख्रा गोठालो चङ्का चौत्रो, भेडी गोठालो ढिलो। लु भयो, त्यही हो हाम्रो गीत।
अनि नि हजुरआमालाई, हजुरआमाको पालामा सानो बच्चा हुँदाखेरि लगाउने लुगाहरू कस्तो कस्तो थियो सुन्न
कस्तो हुन्छ
सुन सुन, दौरा के
चाहन्छु मामी। अँ
के यो मान्छे
यस्तो यस्तो यहाँसम्म लायो छोरीले, उँभो उँभो चाहिँ कालो चोलो, उँधो घाँगर, उँभो चोलो उँधो घाँगर, अनि
भाइरल बनाउँछु म हजुरआमा। हजुर।
छोरो भए
छोरो भए कट्टु लाएर फ्याङ्ले फ्याङ्ले हल्लियो। अब ओढ्ने के गोड्ने यस्ता ओढ्ने टोपी लाउँदैनथ्यौँ, गोम्छा ओढ्थ्यौँ, भयो।
ए अनि सुत्ने बेडमा चाहिँ के के हुन्थ्यो?
सुत्ने बेडमा एउटा गुन्द्री ओछ्या, गुन्द्रीमाथि राडी ओछ्या, राडीमाथि भयो एउटा तन्ना ओछ्या, त्यति हो।
अनि त्यति हो।
नभए के जाति काठको,
काठको?
अनि
त्यो चाहिँ काठ फलेको हाल नि सुतो। अनि गोबर सोरो, भैँसी दोयो गोबर सोरो, घाँस काट्यो, बाख्रा हेरो, मोही पारो खा, दही पनि खा, मही पनि खा, घिउ
सिरानी
हजुर।
पनि खा, भयो।
जस्तो अहिलेको समयमा चाहिँ धेरै व्यक्तिहरूले कोक, फ्यान्टा, स्प्राइट बजारबाट किनेर बोतलको खानुहुन्छ धेरै, होइन? जस्तो जाँड रक्सी नखानेले पनि मोहीहरू दहीहरू भन्दा धेरै जसो कोक फ्यान्टाहरू खानुहुन्छ नि आमा।
मरिन्छ फ्यान्टा अहिले त,
हो, त्यसमा केही सन्देश दिनु न हजुरले, के भन्न चाहनुहुन्छ त्यस्तो खानेलाई चाहिँ के
त्यो खान्न म,
खानेलाई नराम्रो हो बाबु त भनिदिएको छ नि,
के गर्नु पर्ला त?
नराम्रो खान, त्यो फ्यान्टा पनि खान्न, ल्यान्टा पनि खान्न, जिउ पनि खान्न, त्यस्तै हो।
नखानु बाबु,
फ्यान्टा खाए पनि पाउँदैन, जिउ खाए मासु पनि त्यहाँदेखि बोसो नभएको यति यति खायो।
हजुर। ए ओहो।
अनि कोदाको ढिँडो, चामलको खानु हुँदैन, कोदाको ढिँडो, मकैका च्याख्ला,
हजुर।
त्यो चाहिँ ठिक हुन्छ।
गहुँको ढिँडो, पापा क्या पापा पुरी।
हो, एकदमै राम्रो। अनि पकाउन चाहिँ आफैले पकाएर यो उमेरमा नि खानुहुन्छ?
आफैले त पकाउँछ
आफैले पकाउँछु म त, आफै पकाउँछु म त।
आफैले पकाउनुहुन्छ? आगोमा पकाउनुहुन्छ कि ग्यासमा पकाउनुहुन्छ आमा?
म ग्यास र कुकर चाहिँ म चलाउँदिनँ है,
ए
आगैमा
म त आगैमा पकायो, रोटी पकाइन्छु, फेरि रोटी घुमाउनु जान्दिनँ बाबा त,
ए अँ ए बाबर हो।
के जान्नु हुँदैन एउटा मान्छेलाई के
रोटी घुमाउनु जान्दिनँ, रोटी पकाउनु जान्दिनँ म बाबा।
अनि आमा ल होइन, त्यति बेला अब ओढ्ने ओछ्याउने बस्ने खाने त्यस्तो सामान्य रूपमा त्यस्तो रहेछ होइन। अनि त्यस पछाडि जुन त हजुरहरू अब बच्चा हुँदाखेरि भनौँ न, बच्चा हुँदाखेरि पढ्ने स्कुलहरू थियो कि थिएन, पढ्नु भयो कि भएन, के के पढ्नु पर्थ्यो?
पढ्ने त के थियो त, केही थिएन। कतै कतै एउटा पार्टीमा लेखिन्थे, कपुरी क फेरफारो ख गाई गोरु ख भन्छ।
ए
छोरीलाई के पढाउनु र त्यही पनि भन्थे।
केही पनि छोरीलाई नपढाउनु, भैँसीले घाँस काट्नु जा, भैँसीको गोबर सोर।
ए ए हजुर।
अनि बिलकन्नेक कन्दनीका बाई मात्र कि दाइने कि भन्थ्यो। अहिले त छैन नानी,
अनि नाम लेख्न सक्नुहुन्थ्यो कि हुन्न थियो हजुरले पहिला पहिला सानोमा?
अब त म त नाम त लेख्दिनँ, पहिला पनि अब बिर्सिहालेँ नाम सब।
ए ढुङ्गाहरूमा लेख्नुहुन्थ्यो होला नि त कतै?
पाती हुन्थ्यो नि त, पाती पाती पातीमा एउटा खरी ल्यायो,
ए पाटीमा लेख्नुहुन्थ्यो? हजुर।
अब त त्यो खरी पनि गयो।
पढ्दाखेरिको एक्सपिरियन्स सुनाउनु न हजुरले।
त्यति
के सुनाइदिनु अब, आफूले पढेको छैन,
पढ्दाखेरि कस्तो मजा हुन्थ्यो क्या? मजा हुन्थ्यो हुँदैन थियो पढ्दा लेख्दा?
मैले पढेको त्यही हो, बिलकन्ने पनि पढेँ, क
मजा त हुन्छ।
हजुर।
ख पनि पढेँ, त्यति हो मैले पढेँ।
ए, अनि पछि त्यसपछि म हजुरलाई सोध्छु है, जस्तो अहिले आन्दोलन भइरहेको छ नि होइन, हामी जस्तो बच्चाहरू जे होस् भनौँ न, हाम्रो उमेरमा आइपुग्दाखेरि धेरै खालको आन्दोलन भइरहेको छ होइन। अब हजुरले त त्यस्ता आन्दोलन कति देख्नुभयो, माओवादीको आन्दोलनहरू के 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 देख्नुभयो होला।
ए सुनै नाति, माओवादी आयो,
हजुर।
आफै तुल्याएर खायो।
घाँस कसरी काट्छेस् भन, टुप्पामा फेदमा समाउँछु टुप्पामा काट्छु भन्ने जान्छ माओवादीलाई।
हजुर। ए।
घाँसहरू कसरी काट्ने आमा भन, घाँस हिँड्ने कि भने कसरी काट्ने आमा भन, डोको बोकेको छ यहाँ पुछारमा काट्छौँ, हामी टुप्पामा काट्छौँ, फेदामा समाउँछौँ भने। तपाईँ पनि नापेकी रहेछ, नापेकै त हुँदा भने।
ए।
एकपल्ट चिया पका भन, चिया पकाउने पानी भए त भन्दै मैले
हजुर। उम्,
दुध छ भने दुध तताउनु भनेको हुन्छ।
नानी लेखाबाट दुध तताउनु भन्ने कुन त्यसका भाउ तताउँछ।
ए।
लेखा छोरीको घरबाट आएकी तिन ठाउँमा भेटेँ माओवादीले, कोही ठाउँमा खाजा दियो भने तँलाई खाजा ल्याइछु भने,
हजुर। ए। उम्,
हाम्रो त खिर पकाएर पनि दिए दुध।
अनि त्यहाँबाट तँलाई खाजा भने त्यो ठाडेदेखि पट्तिर भन्ने ठाउँमा यो यहाँ लिकेरीमा यो भालुखोलामा आइपुगेपछि दुईटी आइमाई रहेछन्, 10जना लोग्ने मान्छे रहेछन्।
उम्। ए। ए हजुर।
आइमाई चाहिँ घर नानी उनीहरू किन रोका भने सोध्ने माओवादी कोरियालाई।
ए।
मा सोधेको त के भन्नु भने यो हामीसँग मान्दैनन्, हामीसँग मान्दैनन्, अनि भोक लागेको छ भने त्यो केटीले हो कि मासतिर गएर चिउरा खाम्ला भने लबटा मैले लबटाले दिएन भने फेरि मैले चिउरा खाम्ला भने।
ए।
अनि ए दिदी ए आमा यसलाई मार्छु भनेर पाउँछ त दाखाले
अनि मार्छु भन्दैन थियो त त्यस्तो गर्दाखेरि? अनि भन्थे त त्यति बेला त मार्थे नि रे त कतिलाई।
मारे। अनि त्यहाँबाट ए दिदी ए
मार्छु त भन्दै कहाँ हिँड्थे त,
ए।
दिदी
मार्छु भन्दै हिँड्न पाउँथे
ए
त्यो मान्छे त्यहाँ सुन्नु
त।
डराउँथे उनीहरू पनि।
न, ए दिदी यसलाई हुत्याइदिनु न भन्छ माओवादीले, मारोस् भन्न मलाई कुटोस् भन्न भने हा गरेर हाँस्छ।
अँ। ए। अँ हजुर। अँ। ए।
त्यहाँबाट खोलामा झरेँ, वरिपट्टि आएर यो माथि खरखरीमा बिसाएँ, त्यहाँ पनि रहेछन् दुईजना।
अँ। हजुर। ए।
के लिएर आउनुहोस् है
अनि?
बिरामी जस्तो देखायो भने बिरामी
अरू ल्याएको हौ भने।
उम्।
जस्तो देखाएर सकिनँ त बाबु, म त डरेरै भनौँ भने दबाई दिउँला न आमा, दबाई
अनि
अँ।
दिउँला, डर मान्नु पर्दैन।
यो दबाई दुध कुन्न गरेर पनि गाई सराप जहाँ छ दुध कुन्न गरेर पनि माथि यहाँ दुध कुन्न छ माथि उतापट्टि हेर्न गयो क्या नानी एक्लै, ए डाँडामा बसिरहेका छन्।
आया। ए। हजुर।
अब त्यसमा सबै राख्छ नि, सबै बसिरहेका छन्।
अँ। ए।
कहाँ हिँड्नुभएको आमा, यहाँ पट्टितिर ओडार रहेछ त, ओडार हेर्दैन कि भने,
हजुर कस्तो
ए।
एक्लै छु, अरू त तलै छन्।
हजुर। अँ।
ए लु लु हेर्नुहोस् त्यो त अप्ठ्यारो छ, कहाँ त घर, मेरो घर ओखलढुङ्गा।
उम्। हजुर।
ए त्यहाँदेखि आउनुभयो डर
हजुर। ए।
माओवादी नै साओवादी, माओवादीदेखि डर थिएन मलाई।
उम्।
कोहीले कोही एउटा आउँछ नि यहाँ यति लामो दारी गरेको किराँती, त्यो किराँतले हाम्रो यज्ञ भाइको भैँसी सुसी सबै हेरिदिनु भन्छ त, म त सक्दिनँ, तेरो भैँसी पनि हेरिदिनु सक्दिनँ भन्ने, घाँस पनि काट्दिनँ भन्ने जान्छ।
ए हजुर। अँ, किराँत। ए।
कुट्न भनेर चाहिँ मलाई केही गाली चाहिँ गरेन है नानी,
ए, जे होस् डराउनु हुन्न थियो आमा, निडर निडर हुनुहुन्थ्यो।
गाली चाहिँ
अनि सानो सानोमा हजुरलाई भूत आउँछ भनिदिन्थ्यो होला, यताउति केही भनिदिन्थ्यो होला नि त अरूले, अब यस्तो आउँछ उस्तो आउँछ चोर आउँछ।
त्यस्ता जाँदा भूत आउने, म 10 वर्षदेखि त्यस्ता जाँदा भूत भोटेको डराउने थिएन। भोटे मुजीलाई त काट्ने तिब्रो थिएन मैले।
डराउनु।
मलाई फर्सी माग्न आयो क्या लेखामा गोठमा, फर्सी यतातिर थिएँ, तेरो आमा बाउ घाँस गएका थिए, बाउ यो भाइ दिन्छस् कि भाइ बोकिदियो भाइ दिन्छस् कि यो फर्सी दिन्छस् भन, यता उता हेरेर त्यस्ता खाटमा नै खुकुरी छ, लु यही दिएँ भन्दा हाने नै
ए।
अनि यो खुट्टा भाँसिँदो रहेछ नि त हो, यो खुट्टा भाँसिँदो रहेछ, रगत आता आता भएर आमा मेरो बाबुआमा घाँस गएको थिएँ, मेरो बाबुआमा घाँस गएको थिएँ।
हजुर। अँ। त्यस्तो नडराउने हुनुहुन्थ्यो है हजुरआमा त राम्रो।
अनि काटिसकेपछि के लाग्यो भने मलाई मिजार भन्ने क्या अहिलेको पुलिस जस्तो, हाम्रा बाबु अब आयो भने मिजारलाई भन्दैन भने फेरि आउँछ भने डर पनि लाग्यो पछि पो।
ए। हजुर। ए।
अनि त्यहाँबाट कहाँ गइसके जा हामी पनि जान्छौँ। अनि त्यहाँबाट जति गएर अनि तल गर्दा के गरेर पँधेरो थियो, त्यो पँधेरोमा त यसरी धुलो छ क्या नानी,
क्या रिल्याक्स हुनुहुन्छ आमा। हजुर।
त्यो पखालेको नि
पखालेको छ।
ए।
अनि घर पुगेर त के भनौँ भने लडेँ भनौँ अरे, म लडेँ भनौँ अरे, त्यस्तोसम्म गरेँ नाति नै
आज यहीँ बसौँ न है ल,
हजुर।
अबलाई डर छैन मलाई,
आज यहीँ बसौँ ल।
ए, अब योभन्दा अगाडि जस्तो राजा हुनुहुन्थ्यो नि, राजा भएको बेलामा पनि त थाहा होला नि आमालाई पनि, राजा भएको बेलामा थाहा होला होइन
यो त सोधेको सोधै गर्थे नि सोध्न पनि।
म त राजा त हात समाइदिएको त्यो पुणे घोडा लिएर आउँदा त।
हजुरआमालाई नि? ए हजुर जानुभएको थियो ओखलढुङ्गामा राजा आउँदा आमा?
राजा यताबाट आउँदाखेरि पछिको यहाँ आएका त यताबाट आयो नि त राजा।
त्यति बेला हाम्रो आमा कति वर्षको हुनुहुन्थ्यो, हजुरआमा कति वर्षको हुनुहुन्थ्यो?
म त त्यही 15-16 वर्ष कति थिएँ
अनि आमा त जन्मिनु नै भएको थिएन कि
खै अनि त्यहाँ खोइ के गर्छ त्यहाँबाट राजाले हात दिए घोडा सुन्नु न, घोडामाथि यसरी हात दिए त्यो मूल बाटो।
भर्खर जन्मिनु भएको थियो होला। हजुर। ए
मैले नि खत्त के जति उनी माला उनिदिएको राजालाई।
ए कुन राजा आउनुभएको थियो? राजा महेन्द्र?
ए भान्जी जानु न है, मम्मीलाई बोलाएर आउनु।
महेन्द्र हो कि
महेन्द्र नै होला, महेन्द्र राजा। त्यो बेलाको आफू आफ्नो अनुभव सुनाउनु न हजुरले।
जानु लु, जानु, अहिले म के दिन्छु, गएर मम्मीलाई
अनि अब केही पनि छैन, त्यही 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 दियो
ए
बोलाएर आउनु।
आएँ घर।
हजुर।
कहाँ कहाँ छ नानी? ए आमालाई बोला भनेको कहाँ छ नि बोला जा,
अन्त बोलाएको त
कहाँ गएछ त आमा?
फेरि जाने भनेको र नभए बस्ने भए त केही छैन, जति बेला भने यहीँ बस्ने भए त केही छैन, जाने हाल्ने।
आउनु होला नि एकछिनमा।
जाने होला नि बोला। यहाँ के भन्नु होइन कटल? अँ भन्नु।
होइन, म नि गएँ नि, काम त केही छैन नि, भन त भएन।
छैन दिदी, बस्ती भने त हुन्छ नि।
भन्नु आमा, हजुरले अब राजा हुँदाखेरि जुन कुरा दिनुभयो भन्नुभयो नि, अब राजा हुँदाखेरि देशको अवस्था कस्तो थियो?
बसेकी छु म आएर
राम्रो थियो,
राम्रो थियो। ल सुनाउनु न, सुनाउनु न, कस्तो कस्तो थियो, कस्तो कस्तो थियो सुनाइदिनु न हजुरलाई थाहा।
मामा आएर कस्तो ज्ञानी भयो त।
राम्रो थियो। ए भात खान पाइन्थ्यो, सुक्खा माना घिउ पनि खाएको मैले, नडर सुक्खा माना घिउ खाएर यस्तो डह्रो भयो, नभए त उहिले जाने।
हजुर। ए ए
सुक्खा माना घिउ भेटेको नानी कहाँ भन्छ भने त्यहीँ घर धुलकाट गर है, खामलिङ चाप्चिङ लुम्सा धिलमिल फतन्जेमा बस्यो हेर्नु,
हजुर हजुर। ए
त्यस्तोसम्म गरेर खाएको। अब त
कान्छी
ठिक छ त। अनि अब सुनाउनु हजुरले माओवादीको आन्दोलनमा कस्तो कस्तो अनुभव रह्यो, किन भएको हो जस्तो लाग्छ हजुरलाई?
मलाई मामालीमा राम्रो छ।
माओवादी के माओवादीको आन्दोलन हो कि?
माओवादी लाग्छ त अघि नै भनिहालेँ नि, त्यो त दिन्न म त केही पनि भन्दैन।
ए त्यो आन्दोलन चाहिँ कस्तो थियो होइन, कस्तो थियो होइन?
अचेलको कस्तो छ भनेको
अब हजुरलाई राम्ररी थाहा छ नि त कस्तो थियो त्यो आन्दोलन, त्यो आन्दोलनको अनुभवहरू राम्ररी सुनाइदिनु न हजुरले।
त्यो के थियो के घर घरै आउँथे, खाना
त्यो त घर घरै आउँथे, घर घरै आउँदा खाना
ए
खोज्थे, त्यो पनि गर भन्थे, त्यो पनि गर।
आफूले दिनु पर्दैन थियो, आफै झिकेर नि पकाउँथे क्या।
मैले त दिइनँ, मैले त दही ल्याएर दिइनँ जाँच।
राम्रो हो कि नराम्रो थियो त
नराम्रो
के राम्रो हो त अनि, आफू खानै छ, भोकले
माओवादी आन्दोलन?
उसलाई मार्छ उसलाई मार्छ,
आएको छ, उसलाई पो पहिले खान दिनु परेको छ।
अँ
त्यो त नराम्रो।
के
माओवादी भनेको त
त्यही त
राम्रो हुन्छ,
नराम्रो। अन्त मैले टुप्पामा समाएर फेदामा समाएर टुप्पा काट्नुपर्छ भनेको त
हो। अनि अहिले नेताहरूलाई जतिले पनि भोट दिएका छन्, फेरि आन्दोलन भइरहेको छ आमा, हजुरलाई पनि त थाहा होला होइन? अनि नेतालाई भोट दिनु राम्रो रहेछ त?
अब नदिने, नेता होस् कि सेता होस्, अब नदिने। अब जुन नेता आउँछ यता फर्किने अनि चुप्प लगाएर बस्ने, भोट दिनु तल जाऊँ न, भोट दिनु भने निन्द्रा लागेछ भन्दैन,
अँ
बोकेर लान्छु नि भन्छ नि भन्नु त
बोकेर लान्छ, म त निन्द्रा लागेछ भन्छु।
कति कडा आमा हुनुहुन्छ यस्तो।
अनि फेरि के भने निन्द्रा मात्रै लाग्यो सुत्नु नि भन्नु भने मलाई त भोक पनि लागेछ भन्छु।
हजुर। अँ अनि भोक लागिछ भने त मासु भात खानिदिन्छु अनि भोट हाल्नु भन्छन् नि त आमा।
दिन्छ मासु भात अलिअलि दिँदैन, आफ्नैलाई
दिन्छ, दिन्छ।
अनि के मासु भात दिए भोट हालिदिनुहुन्छ त?
दिन्न, म खान्न पनि दिन्न। म मासु भात पनि खान्न, त्यसलाई पनि दिन्न। आज म त माओवादी छ भने त्यसै भन्छु म।
ऊ बुनी लड्ने हो कि नानी लडिन्छ,
ए नानी तान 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 तान।
बुनु
कति मजाले बस्यो कि ज्ञानी भएर आज त।
माथि बुबा कहाँ माथि बस्न मामा,
त्यस्तै हो नानी, मान्छे धेरै भएसम्म त्यस्तै हो।
माथि छ र त
अनि
ल ल ल ल ल अब के भन्ने
ल अब अरू केही भनिन।
बाख्रा, अब के म मेरा कुरा गर्छु।
ए ल सुनाउनु सुनाउनु, हजुरको कुरा सुनाउनु।
मलाई बाख्रा पाल्न सकेको छैन, कुखुरा पाल्न सकेको छैन, भैँसी पाल्न सकेको छैन, कोदो रोपिरहेको छु,
किन बोले कि
ए
अलिकति एक्लै धान रोपिरहेको छु, जहिले पाक्छ उहिले खाने।
जुत्ता राखेर गर्मी भयो भने यहाँ चप्पल दिदीहरूको लाउनु।
अहिले मकै पनि छन्, चामल पनि छ, धान पनि छन्, घरभित्र जति पनि छ।
देशको कति ठाउँ कहाँ कहाँ घुम्नु भयो आमा, घुमेको कुरा सुनौँ।
घुमेको सुन है,
हजुर।
यहाँ आऊ, म बाँधिदिन्छु, यहाँ आऊ।
हलेसी 7 पल्ट,
हलेसी 7 पल्ट। हजुर हजुर।
हलेसी 7 पल्ट, माथि कुण्डमा 2 पल्ट, दुध कुण्डमा
कुन कुण्डामा?
माकुन्न
दुध कुण्डामा 2 पल्ट, हलेसी 7 पल्ट।
2 पल्ट, 7 पल्ट, अनि उहाँ भीमेश्वरमा 2 पल्ट, 2 पल्ट, अनि यो पारी ककनीमा 2 पल्ट, 2 पल्ट, यता ककनीमा 3 पल्ट,
हजुर। भीमेश्वरमा 2 पल्ट। हजुर। ककनीमा 2 पल्ट। हजुर। यता ककनीमा 3 पल्ट। अनि अरू?
अनि तल तल के अरे बिर्सिहाल्ने नाम, महादेव थानमा एकपल्ट पुगेँ तल,
महादेव स्थान, महादेव ठाउँ 1 पल्ट। ल कहीँ छोड्नु भएको छैन।
त्यहाँ पनि पुगेँ। अनि यो कुन्तादेवीमा 5 पल्ट पुगेँ,
तलको कुन त देवी
5 पल्ट। हजुर।
अनि यो तल जलदेवी थानमा 2 पल्ट। अनि
अनि अब यो त ओखलढुङ्गा भरि भयो, यहाँभन्दा बाहिर
अब बाहिर त गइनँ, त्यहाँभन्दा बाहिर त गइनँ।
काठमाडौँ?
काठमाडौँ एकपल्ट गएँ, छाडेर जाने मारे।
काठमाडौँ। ए हजुर, के भएर के भयो अरे?
अनि गाडीमा
मेरो चिट्ठा आएको थियो, चिट्ठा परेको थियो, अनि लिन गएँ कि यस्तो के बनाइदिएको थियो, मैले त यसो गरिदिएको थिएँ।
ए के को चिट्ठा आमा?
ती चारजनाकोमा मेरोमा आयो 4 लाख।
अब
4 लाख आयो?
4 लाख आएको थियो, 2 lakh, 2 lakh उतै यता को यस्तै नाति दिन्छ पनाति दिन्छ उस्तो दिएँ।
ओ my God. कसलाई दिनुभयो 2 लाख? अँ। ए।
2 लाख, 2 लाख ल्याएर हाम हाम छोराले के गर्यो गर्यो, मैले त घिउ खाएँ होला, मासु खाएँ होला, अनि नाना लाएँ होला, यस्तै मात्रै हो।
हाम गर्नुभयो? के के हाम गर्नुभयो? हो, ठिक हो।
साडी छन् साडी किने किने होला।
बजार आफै गएर किन्नुहुन्छ आमा अहिले पनि?
म आफै जान्छु, कसैले मलाई गाडी पनि चाहिँदैन नि, ठुल्ठुलो जान्छु। खुट्टा दुख्दैन भने त जुत्ता पनि लाउने, पोल्छ नि सुगरले।
हजुर। अँ।
जुत्ता छैन भने दुई जर्सन छोरी साडी खान आउँछ, कराउँछ।
दादालाई नि त्यो अलिकति।
छोरी ठाडै खान आउँछ?
अँ किन किन
किन?
जुत्ता लाउनु भनेर नि, जुत्ता लाउनु
ए जो हो, ठिक त
अँ पोल्छन्,
बिजाउँछन्,
हो।
काला पनि छन्, राता पनि छन्, चप्पल पनि छन्। अन्त त्यस्तै हो।
हजुर।
अनि अब फर्सी अहिले नातिनी फर्सी फलेनन्, स्कुल फलेनन्, काँक्रा छैनन्, छैनन्,
हजुर। काँक्रा छैनन्? गाह्रो परेछ त आमा अहिले झन्
गाह्रो दाँत पनि छैन, काँक्रा पनि छैन।
झन् हरिया काँक्रा कर्याम कर्याम मकै बारी दर्याम दर्याम गरेर आम्ला भनेर भनेको।
भन्छन् भन्छन् भन्छन्, हामीसँग दरम पनि छैन, करम पनि छैन नातिनी, त्यस्तै हो।
कर्याम पनि छैन। ठिक छ, अब दसैँको आशीर्वाद दिनुहोस्। यो पालिको दसैँ अलिक खल्लो खल्लो छ होइन?
अलि के जाति भएछ, अलि पुगेको छैन।
त्यही त हो।
म पुग्ने थिइनँ भए त हुन्थ्यो नि।
होइन, अहिले भन्न चाहिँ कस्तो कस्तो कुरा भनिदिनु पर्छ, अहिलेको आशीर्वाद कस्तो दिँदा राम्रो?
अहिले त नि खसी नकाटे पनि मासु पनि छ, अहिले बोसो खानु हुँदैन, चोसो मात्रै छ
हजुर।
छानेर।
छानेर। अनि घिउ छ अलिअलि, अरू केही पनि छैन।
हो। अनि मासु चाहिँ खासमा जस्तो नि होइन, ल मैले मासु खाँदिनँ अरे होइन, त्यसको मतलब सबैलाई नखानु भन्ने होइन होइन, तर मासु खानु राम्रो हो कि होइन आमा?
अब
मासु नखाए पनि जिन्दगी खेल खत्तम।
हजुर।
मासु खाए त ठिक्क ठिक्क खाए ठिकै हो।
भनेको खानु राम्रो कि नखानु राम्रो तपाईँको विचारमा?
खानै राम्रो लाग्छ मलाई, मासु खाएर के गर्छ,
खाने मान्छेलाई खानै ठिक हो नि,
हो।
खाना ठिक लाग्छ मलाई त।
खाने मान्छेलाई चाहिँ नखानेलाई अब ठिक हो।
अन्त नखानेहरूलाई चाहिँ अहिले मैले पनि 12 वर्ष खाइनँ,
नखानेहरूलाई चाहिँ के सन्देश छ त हजुर? ए 12 वर्ष खानु भएन हो, त्यो नखाएको अनुभव सुनाउनुहोस् न हजुरले।
12 वर्ष खाइनँ बिरामी भएर।
ए मासु नखाँदा र मासु खाँदामा चाहिँ हजुरले के फरक पाउनुभयो आफैमा?
अनि 12 वर्ष म केही मासु खाँदा डराउने, रक्सी खाँदा यता उता कुद्ने, नखाने रक्सी।
मासु खाँदै अलिक डर हुन्छ नि भन्छ,
अँ।
मासु खाँदा के नानी अलिकति
हजुर।
अडिलो जिउ हुन्छ
अडिलो हुन्छ, अलि रसिलो हुन्छ। अनि 12 वर्ष खाइनँ, 12 वर्षदेखि फेरि खाम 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 लाग्यो।
12 वर्ष हजुर।
12 वर्षसम्म त गनाएर अर्काले पकाएको मिठो भएन।
ए। ए।
12 वर्षदेखि नै अनि एउटा चुक्तो दुईवटा चुक्तो, अब त यति
ए खाइदिनुहुन्छ फेरि।
खान्छु। अब
त्यो 12 वर्ष चाहिँ किन छोड्नु भएको थियो त खास गरेर?
बिरामी भयो नि, तिन
ए बिरामी भएर खाना नभएर चाहिँ छोड्नु भएको हजुरले, खाना मन हुँदा हुँदै छोड्नु भएको हो?
म पुरिया भने 3 वर्ष सुतेँ ओछ्यानमा।
ए।
3 वर्ष सुतेपछि कुखुराको भाले सुँगुर, कुखुरा सुँगुर बोको राँगो भीमसेनलाई
हजुर। अँ, हजुर।
त्यो चाहिँ देशी
त्यति गर्नु बाले बाले त्यति गरेपछि विष्णुधर्म पनि आफै गएर पूजा गरेँ।
ए।
यो माथि पनि सुँगुर आफैले गएर पूजा गर्न लाएँ। त्यो बोको चाहिँ म जान्दिनँ,
आफूले नछोए पनि।
ए।
बोको थियो कहाँ लग्यो, किर्लिङे भन्ने थियो त्यसले कहाँ लग्यो। पर भन् नातिनीसँग के भन्नु, 7-8 डालका एक डाल चाहिँ डिममा थिएँ।
ए ए हजुर।
अहिले पनि गरेँ, यो खुट्टो दुख्थ्यो, यो चल्न नहुने नातिनी, त्यहाँ चाहिँ यति भयो होला।
ए ए हजुर। ए।
त्यहाँ कति भयो खै हेरौँ म बोलेको।
17 मिनट भयो। अब लास्ट एउटा क्वेसन सोध्छु है हजुरआमा, एउटा हजुरलाई।
लु सोध, लु सोध।
जस्तो विभिन्न ठाउँहरूमा चाहिँ स्पेसल्ली गाउँघरमा अथवा मन्दिरमा पनि कतिपय ठाउँहरूमा चाहिँ बलि दिने चलन छ होइन? यो बलि दिने चलन चाहिँ कस्तो हो, किन दिइन्छ, यो राम्रो हो कि नराम्रो हो, हजुरको विचारमा के लाग्छ र कहिलेदेखि हजुरले चाहिँ थाहा पाउनुभयो, हजुरलाई पहिला कस्तो लाग्थ्यो, यो बारेमा केही भनिदिनुहोस् न।
म त बलि दिन चाहिँ अर्काका छोराछोरी अर्काका बाख्रा पाठा नमार्नु भन्छु म चाहिँ।
अँ, हो हो हजुर।
आमा अहिले पूजा गर्न ल्याउँछौँ नि हामी, आमा आमा भनेर बोलाउँछ, त्यो चाहिँ मलाई नराम्रो लाग्छ, खान त खान्छु
हो, त्यही त नि, त्यही त नि, त्यो मलाई पनि पर्सनल्ली नराम्रै लाग्छ, अलि दुःख लाग्छ त्यो भएर।
नानी बलि गर्छन् मान्छे, आमा आमा भन्दै लान्छन् हो कि, अनि काट्छन् यताबाट।
हजुर। अँ त
त्यो चाहिँ मलाई नराम्रो लाग्यो नातिनी। अरू सबै राम्रो छ, जाति छ, योपालि राम्रो भनिस्, जाति भनिस्।
हो। अब एउटा अझै सोधेँ, अहिलेको जस्तो छोरा छोरी भनौँ न, छोरा छोरी नाति नातिना जो पनि छ, कस्तो खालको संस्कार दिनुपर्छ आमा?
सोध सोध।
किनभने कतिपय संस्कार चाहिँ जस्तो छोरी भएकै कारणले यो गर्नुपर्ने, छोरा भएको कारणले यो गर्नुपर्ने, अथवा यस्तो उस्तो भन्ने अनेकौँ रुल छन् नि त, हो कि होइन भन्नु न? समाजमा अनेकौँ खालका कुरा छन्। तपाईँलाई कस्तो लाग्छ, के गर्दा राम्रो हो जस्तो लाग्छ, कस्तो संस्कार दिनुपर्छ जस्तो लाग्छ हजुर?
मलाई के गर्दा राम्रो सुन्नु न, मलाई छोराले पनि राम्रो गरोस्, छोरीले पनि राम्रो गरोस्, आफूले पनि राम्रो गर्न पाइयोस्, मभन्दा अहिले कोही नमरौँ भन्ने छु म चाहिँ।
हो।
ए, संस्कार चाहिँ कस्तो दिनु पर्यो त बच्चाहरूलाई?
बच्चाहरूलाई खान्छन् लाउँछन् भने यसो खाना पनि दिनु पऱ्यो, लाउन पनि दिनु पऱ्यो, के खान्छन् भन्छन्, के लाउँछु भन्छन्, त्यो गर्नु पऱ्यो नातिनी।
हजुर।
भनेसम्म दिनु पर्यो,
भनेसम्म दिनु पऱ्यो, भएसम्म।
छैन भने के
जस्तो बुवा आमाको कर्तव्य चाहिँ कतिपय बुवा आमाको चाहिँ छोराछोरीलाई हेर्दा हेर्दै जीवन जान्छ कि कतिपयको हो कि होइन भन्नु न, हजुरले देखेको पनि। अनि छोराछोरीकै लागि सबै कुरा सोचिराख्नु राम्रो हो त? किनभने आफ्नो जिन्दगी पनि त छुट्टै हो नि, किनभने हरेक छोराछोरीको पनि जिन्दगी सबैको छुट्टै हो, प्रत्येक व्यक्तिको जिन्दगी त छुट्टै हो।
छुट्टै हो।
आफ्नो लागि चाहिँ आफूले कस्तो खालको कुराहरू गर्नु पर्दो रहेछ त, जसले गर्दाखेरि जीवन सहज हुन्छ?
लु अब भरे आउँछु म, माइत जान्छु, यहीँ बस है कि जान्छौ?
हामी यहीँ बस्छौँ, गफ गर्न आउनुहुन्छ, अन्तिममा धेरै धेरै खुसी हुनुहोला यसरी नै।
लु भरे आउँछु गफ गर्न। म खुसी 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 यस्तो भन्दाखेरि खुसी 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 भयो, खुसी छु म, कोहीदेखि छैन, मलाई चाहिन्छ, खुसी छु।
हस्, एकदमै खुसी हुनु यसरी नै।
उहाँ आइरहनुहुन्छ क्या, पोहोर पनि आउनुभएको निकै बेर।